यस एभ्रिवान, यो चाहिँ हाम्रो खसी खुइलाउने पानी।
किन भर्खर आलो
A few moments later.
ओइ, के गर्नु बेला? आम्बो, देम खङ याङको लो।
वा, आलो कमजोरी भयो,
सुरु भइसक्यो चाहिँ, हाम्रो सुरु भइसक्यो, रोपाइ सुरु भइसक्यो। यस एभ्रिवान, यो चाहिँ हाम्रो खसी खुइलाउने पानी बसिरहेछ, तातिरहेछ। हाम्रो खसी। काइँला दाइ, के बनाउँदै हुनुहुन्छ?
हजुर। म खसीको टाउको बनाइँदैछ है।
ल है त, दामी स्पेसल लाग्यो मलाई चाहिँ दाजु काइँलाको आइडिया चाहिँ। उता सिङ्गो चाहिँ उता है, फेरि ऊ हाम्रो माइलोले पुरै दिइरहेछन्। काइँला दाइबाट टाउको, जिउ चाहिँ उता। हजुर।
दुई दिने
यत्तिकै हो कि दुई दिन?
यत्तिकै गर्दा पनि हुन्छ होला है।
यसरी
होला।
बरु यो पो लाग्दैछ क्या के भन्नु।
भाउजूको हातको मात्रै हो त्यो। धेरै राच्यो दामी तरिका। है हजुरको पनि
पाक्दैछ है, पाक्दैछ।
मांसाहरू पाक्दैछ, खुट्टाहरू
ऊ चाहिँ कानलाई त्यो भाइ।
ल हो ल ल है। यसको पनि पोलुवा। ए के गरौँ तिमीलाई सम्झे। यताको पनि झलक थोरै। हाम्रो भुटुवा हाम्रो माइली भाउजूद्वारा पाकिरहेछ। यो अथोकहरू पनि हाल्यो। अथोक अलिक त मैले दिनु त कराई हजुर यहाँ हालिदिउँ हो अथोकोहरू। हजुर
खाना फिनिसिङ हो।
बल गरौँ ओइ, बल गरौँ भेना। ओइ के गर्नु बेला आम्बो देम खङ ल्याङको लो
वा आलो कमजोरी भयो मलाई बाह्र ठुलो बेला।
देम खङ ने के लो ढो वा छन् वा बेला चाहिँ यो के
भाइ यो प्लान।
ल सुरु भइसक्यो है, रोपाइ सुरु भइसक्यो, हाम्रो सुरु भइसक्यो। सहयोगी मनहरू, सहयोगी मित्रहरू पाल्नु पर्यो यो गणेश पुमाको ठेगानामा। ल है साउन पनि जान लागिसक्यो, त्यही भएर हतारमा छौँ हामी। गाउँले दाजुभाइहरूको सहयोगमा हाम्रो गुहार चलिरहेको छ। तपाईँहरू पनि मनकारी जो जो हुनुहुन्छ, इच्छुक इच्छुक हुनुहुन्छ, तपाईँहरू पनि पालिदिन सक्नुहुन्छ हाम्रो ठेगानामा। कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई राख्नु पऱ्यो भने राखिदिउँला, तर सहयोग चाहिँ गर्नु पऱ्यो है, हजुरहरू सहयोग गर्नु पऱ्यो। मेलो धेर छ, यो सहयोग बिना असम्भव छ हाम्रो रोपाइ, तपाईँहरूको सहयोग बिना। खेत तलसम्म छ अनि माथिसम्म टुप्पैसम्म छ। ल कुदा केटा कुदा, खेत तलसम्म छ।
मेलो मेलो।
ल
किन भर्खर आलो दुङ्गे कोरो पनि पुग्दैन पुग्दैन।
यस यो चाहिँ हाम्रो 15 जनाको लागि सब्जी पाकिरहेछ। आज हाम्रो गुहार, धान रोप्ने गुहार चलिरहेको अवस्था हो भने 15 जनालाई चाहिँ यो हाम्रो सब्जी आजको हाम्रो यस गुहारमा अनि हाम्रो यो भिडियोमा तपाईँहरूलाई पनि स्वागत छ भने I hope तपाईँहरू इन्जोय गरिरहनु भएको छ। तपाईँहरू इन्जोय गरिरहनु भएको छ। मटन भयो भने होइन, हाम्रो चाहिँ किनकि हाम्रो पुमाहरूले खानुहुन्न नि त, जुन चुला जसको नाममा चुला हुन्छ उहाँहरूले चाहिँ खानुहुन्न, तर हामीले चाहिँ खानुहुन्छ है। फेरि हाम्रो जसको जो घरको मुल्की हुनुहुन्छ, जो सबैभन्दा जेठो हुनुहुन्छ, उहाँको नाममा चुलो हुन्छ, उहाँहरूले चाहिँ खानुहुन्न होइन। कतिपय चाहिँ पुमाहरूले खानुहुन्न भन्ने धारणा राख्नुहुन्छ, विचार उहाँहरूको छ, जुन कुरा बुझ्नु भएको छ त्यो चाहिँ एकदम गलत हो। हाम्रो पुमाहरूले चाहिँ जसको नाममा चुलो चौका छ उसकोले उहाँले चाहिँ खानु मिल्दैन भने हामी अरू बाँकी परिवारले खान मिल्छ। र त्यसै गरेर हाम्रो चाहिँ अलरेडी यो मटन हाम्रो लागि हो भने यो दाल चाहिँ सबैको लागि हो। दाल एकदम चोखो चोखो गरी पाकिरहेको छ। यहाँ हामी 3-4 जना हुनुहुन्छ मटन नखानु हुने, उहाँहरूको लागि चाहिँ हाम्रो अलरेडी यहाँ लोकल पाकिसकेको छ चिकन भने खाना पनि छुट्याइसकेको छ माथि। हाम्रो अरूलाई चाहिँ यहाँ खाना पकिसकेको छ भने अब चोखो गरेर उहाँहरूको लागि चाहिँ जसले खानुहुन्न यो मटनहरू चाहिँ उहाँहरूको लागि चाहिँ अलरेडी रेडी भइसकेको छ। दाल, you can see here, and हाम्रो यो गन्थन मन्थन चिजबिजहरू यता होइन सबै छरिएर रहेको छ, एकदम मेसी भइरहेको छ। मटन पकाइ चाहिँ एकदमै कडा छ हाम्रो होइन। अब धनियाँ सनियाहरू हाल्नुपर्ने हुन्छ लास्टमा चाहिँ मसलाहरू होइन। अनि हाम्रो रोपाइको चाहिँ तलतिर चलिरहेको छ हौ, तल छ होइन रोपाइ चाहिँ। ल यहाँ चाहिँ डेरा, हाम्रो डेरा चाहिँ यहाँ। आज मौसम चाहिँ एकदमै तपाईँको सफा सफा त के भन्नु होइन, कुल कुल छ भनौँ न मौसमहरू। हाम्रो कुलो चाहिँ यहाँदेखि हिजो रोपाइ यहाँ भयो भने यहाँदेखि पुछरसम्म छ खेत। अब यो लगभग 10-12 दिन लाग्छ हामीलाई यत्रो गुहार लगाएर पनि। यहाँ बिचमा यति धेरै छ खेत होइन, बिचमा पनि छ खेत, खेत कन्टिन्यू तलसम्म हो खेत। गाह्रो छ सघाउनु, तपाईँहरू पनि एकचोटि फ्री हुनुहुन्छ भने आउनुहोस् सघाउन। को को हुनुहुन्छ, कहाँ कहाँ आउँदै हुनुहुन्छ, हेरिरहनु भएको छ होइन।
मरे।
Yes, all right everyone, नमस्ते सम्पूर्णमा। आज चाहिँ हाम्रो गुहार चलिरहेको छ धान रोप्ने। You can see over here, तपाईँहरू हेर्न सक्नुहुन्छ।
मरे मरे।
र आज चाहिँ हाम्रो खेतालो छ र आज चाहिँ दोस्रो दिन रोपाइ।
र अब लगभग क्रमशः दोस्रो तेस्रो हुँदै दसौँ दिनसम्म पुग्ला जस्तो अवस्था छ, किनकि मौसम पनि अलिकति पानी परिरहेको छैन, कुलाको पानीले काम चलाइरहेको अवस्था। र आज चाहिँ हाम्रो 10-15 जना जति खेतालाहरू हुनुहुन्छ, त्यो खेतालाहरूले गर्दाखेरि चाहिँ हाम्रो सहयोगी छरछिमेकीहरू उहाँहरूकै साथमा हामी आज उहाँहरूको सहयोगमा धान रोपिरहेका छौँ। र यतिखेर चाहिँ म भने खाना पकाइरहेको छु। यता हेर्न सक्नुहुन्छ खानाहरू पनि पकिरहेको अवस्था जो क्रमशः छ। यहाँ मटन पाकिरहेछ भने माथि दाल पाकिरहेछ, हाम्रो अलरेडी लोकल चिकन पाकिसकेको छ भने यतिखेर चाहिँ म मटन पकाइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ मटन अब यसको ग्रेभी हुन लागेको छ। लगभग अब यसको आधी घन्टापछि मसलाहरू हाल्नुपर्ने हुन्छ यहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र I hope तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गरिरहनु भएको छ। र तपाईँहरू यदि मेरो वरिपरि हुनुहुन्छ र तपाईँहरूले साथ दिन सक्नुहुन्छ भने तपाईँहरू पनि जोइन गर्नु हुन सक्नुहुन्छ हाम्रो रोपाइमा भन्दै यतिखेर चाहिँ have a good day to all. अब खाउँ होला यत्तेरिका। धनियाँ पुरी
Kalau rong tak semua tu nan tu kamu buat tu ni kan kalau. Ini kan buka kita lah.
लौखानीमा चाहिँ के होला टाइम चाहिँ हिसाबले।
2 बजे लिने म होला कि होइन?